तपाई पनि अङ्ग्रेजी भाषा एकदमै सजिलोसँग सिकेर राम्रोसँग बोल्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। यो भिडियोमा तपाईहरुले अङ्ग्रेजी कसरी सिक्ने, कुन तरिकाले सिक्ने, के के सिक्नुपर्छ भन्ने कुराहरू हामी जिरोदेखि पढ्दै पढ्दै आजको दिनसम्म आइसकेका छौँ। अगाडिको क्लासहरू हेर्न छुटाउनु भएको छ भने तपाईहरुले प्लिज हामीलाई म्यासेज गरेर सर मेरो अगाडिको कक्षा छुटेको छ, मलाई लिङ्क दिनु होला, म सबै क्लासहरू हेरेर अङ्ग्रेजी सिक्ने प्रयास गर्दैछु भनेर तपाईहरुले भन्नुहोला। हामी अगाडिको लिङ्कको भिडियोहरू सबै तपाईहरुलाई दिनेछौँ। त्यस कारणले गर्दा तपाईहरुले त्यो भिडियोको लिङ्क माग्नुहोला। आजको क्लासमा पनि हामी तपाईहरु नयाँ आज पहिलोचोटि हेर्नु हुँदैछ भने पनि पुरा हेर्नुहोला। आजको क्लासलाई पनि एकदमै धेरै तपाईलाई हेल्पफुल गर्छ, एकदमै धेरै मद्दत दिनेछ। त्यस कारणले गर्दा आजको भिडियोलाई पनि तपाईहरुले एकदमै पुरा वाच गर्नुहोला। अस्तिको क्लासमा हामीले could have, would have, should have पढेर माइट have पनि पढिसक्यौँ भने आजको क्लासमा हामी चाहिँ मस्ट have पढ्दैछौँ। के हो त मस्ट have, कस्तो सिचुएसनमा युज गर्ने भन्ने कुराहरू आजको क्लासमा मस्ट have पढ्दैछौँ। यदि अनलाइन क्लास तपाईँ जिरोबाट लिएर हामीसँग सिक्न चाहनुहुन्छ भने अनलाइन क्लासको व्यवस्था पनि छ र तपाईँ जिरोदेखि एडभान्ससम्मको क्लास पनि लिन सक्नुहुन्छ। सो आजको हामी धेरै ढिला नगरिकन subject plus must have, must have भनेको के हो त पहिले यसमा क्लियर हौँ। मस्ट have जस्तै अस्तिको क्लास तपाईँले हेर्न छुटाउनु भएको छ भने लिङ्क माग्नु होला। माइट ह्याभमा हामीले यो नभएको, यसो यो भएको हुन सक्छ, त्यो भएको हुन सक्छ, कुनै पनि कुरा तपाईँले पास्टमा यो भएको हुन सक्छ, त्यो भएको हुन सक्छ, जब तपाईँ पक्का हुनुहुन्न यस्तो भएको हुन सक्छ, त्यस्तो भएको हुन सक्छ भनेर तपाईँले माइट ह्याभको युज गर्नुभयो भने मस्ट ह्याभको युज कति बेला गर्नुहुन्छ भन्दाखेरि यस्तो भएकै हुनुपर्छ हैन। स्ट्रङ प्रोबाबिलिटी, तपाईँले एकदम गहिरो यो देखाउँदाखेरि तपाईँले यस्तो भएकै हुनुपर्छ, you are sure that happened, त्यो कुरा यो कुरा भएकै हो है, यस्तो भएकै हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँले मस्ट ह्याभको युज गर्नुहुन्छ। माइट ह्याभको कहिले गर्नुहुन्छ, यस्तो भएको हुन सक्छ भन्दा, तर मस्ट have चाहिँ यस्तो भएकै हुनुपर्छ, यो नै भएको, त त्यहाँ गएकै हो, उसले मलाई जिस्काएकै हो, जिस्काएकै हुन सक्छ, यसरी यस्तो किसिमका वाक्यहरू भन्दाखेरि हामी मस्ट ह्याभको युज गर्छौँ। सो के बुझ्ने भने तपाईँहरूले मस्ट ह्याभको कति बेला युज गर्ने भन्दाखेरि तपाईँ लगभग 100% स्योर हुन्छ यस्तो भएकै हुनुपर्छ, भएकै हुन सक्छ भन्दाखेरि चाहिँ हामीले यसको युज गर्छौँ है त। अब यहाँ हेर्नु, त्यसमा हामीले सब्जेक्ट सुरुमा हामीले सेन्टेन्स कसरी बनाउने त भन्दाखेरि सुरुमा सब्जेक्ट अनि must have plus verb 3 plus object राख्ने, मस्ट have राख्ने अनि भर्ब 3 राख्ने। कुनै पनि काम भएकै हुनुपर्छ भन्दा है, यस्तो भएकै हुनैपर्छ भन्दाखेरि जस्तै यहाँ एउटा इक्जाम्पल हेर्नु, उनीहरू सुतेकै हुनुपर्छ। जति तपाईँले कल गर्दा पनि कल उठाएनन्, यसको मतलब उनीहरू सुतेकै हुनुपर्छ, सुतेकै, उनीहरू पक्कै सुते। यहाँनिर त तपाईँले के भन्नु, तपाईँ स्योर हुनुहुन्छ पक्कै सुते उनीहरू भन्दाखेरि सुतेका हुन सक्छन् भन्दाखेरि चाहिँ तपाईँले त्यहाँ माइट have हो, सुतेकै हुनुपर्छ, तपाईँ you are sure about that, तपाईँ पक्का हुनुहुन्छ त्यो कुरा भने तपाईँले मस्ट ह्याभको युज गर्नुहुन्छ। सो उनीहरू सुतेकै हुनुपर्छ भन्दाखेरि सब्जेक्ट के हो त, उनीहरू, उनीहरूलाई के भन्छ, THEY they, अनि तपाईँले मस्ट have राख्ने, they must have, they must have, they must have. अब काम के काम गरेको हुनुपर्छ, सुत्नु। सुत्नुलाई के भन्छ, स्लिप। स्लिपको भर्ब 3 के हो त, स्लेप्ट, भर्ब 2 पनि स्लेप्ट हो। So they must have slept, उनीहरू सुतेकै हुनुपर्छ है, they must have slept, उनीहरू सुतेकै हुनुपर्छ। They might have slept भन्यो भने उनीहरू सुतेका हुन सक्छन् भन्दा भयो, तर they must have slept भन्यो भने उनीहरू सुतेकै हुनुपर्छ, उनीहरू सुतेकै हुनुपर्छ। You are sure about that हैन, तपाईँ त्यसबारेमा पक्का हुनुहुन्छ। अब अर्को हेर्नुहोस्, ऊ घर गएकै हुनुपर्छ, he is not here हैन, ऊ यहाँ छैन, त्यसको मतलब के हो त, ऊ घर गएकै हुनुपर्छ, पक्कै घर गएको हुनुपर्छ भन्दा तपाईँले स्योर हुँदा के भन्नुहुन्छ त, सुरुमा सब्जेक्ट के हो त, ऊ भनेको ही, अनि मस्ट have राख्नुहुन्छ तपाईँले, he must have, he must have, must have. अब भर्ब 3 के गरेको हुनुपर्छ, गएकै हुनुपर्छ। जानुलाई के भन्छ, गो, गोको भर्ब 3 के हो त, गन, गन कहाँ जाएर गएको हुनुपर्छ त, घर गयो, अब्जेक्ट के हो त, घर, so home. So he must have gone home, ऊ घर गएकै हुनुपर्छ, because he is not here हैन, ऊ यहाँ छैन, त्यस कारणले गर्दा he must have gone home, ऊ घर गएकै हुनुपर्छ, गएको हुन सक्छ, ऊ घर गएको हुन सक्छ भन्दाखेरि he might have gone home, ऊ घर गएको हुन सक्छ, तर गएकै हुनुपर्छ, तपाईँ एकदम यो भएकै हुनुपर्छ भन्दाखेरि चाहिँ मस्ट ह्याभको युज गर्नु हुँदो रहेछ। अर्को हेर्नु, उनले राम्रो खबर सुनेकै हुनुपर्छ र त ऊ खुसी भइरहेकी छ त हैन, उसले हामीभन्दा पहिले अगाडि नै सुनि होला, त्यस कारणले गर्दा ऊ हाँसिरहेको छु, ऊ हाँसिरहेकी छ, त्यस कारणले गर्दा उसले अब के हामीले के बुझ्नु पर्यो भने उनले राम्रो खबर सुनेकै हुनुपर्छ है, पक्कै पनि सुनेकै हुनुपर्छ भन्दाखेरि, नत्र खुसी हुने अरू कुनै कारण थिएन हैन। सो अब यसलाई कसरी बनाउने त, उनले राम्रो खबर सुनेकै हुनुपर्छ, उनले भनेको के हो त, सब्जेक्ट सी, अनि मस्ट have राख्ने, she must have, she must have. अब सुन्नुलाई के भन्छ, भर्ब 3, सुन्नुलाई के भन्छ, हियर भन्छ, हियरको भर्ब 3 के हो त, हर्ड।
होइन? She must have heard, she must have heard, उनले सुनेकै हुनुपर्छ। She must have heard, उसले सुनेकै हुनुपर्छ। के सुनेको हुनुपर्छ त? राम्रो खबर। राम्रो खबरलाई के भन्ने? गुड न्युज, होइन? Good news. So she must have heard good news, उसले अथवा उनले नयाँ खबर अथवा शुभ समाचार चाहिँ सुनेकै हुनुपर्छ र त that's why she is happy, त्यही कारणले ऊ खुसी छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। सो यति के बुझ्नु पर्यो भने तपाईँले मस्ट हेभको युज हामी त्यति बेला गर्छौँ जति बेला तपाईँले कुनै पनि कुरा यस्तो भएकै हुनुपर्छ है भन्दाखेरि हामी त्यति बेला युज गर्छौँ। यो तिनवटा हेर्नुहोस् तपाईँहरूले, फेरि यो तिनवटा तपाईँले भिडियोलाई पज गर्नु होला अनि आफै बनाउनु होला अनि फेरि मिल्यो कि मिलेन भनेर भिडियोलाई प्ले गर्नु होला है त। उनीहरूले कोठा सफा गरेकै हुनुपर्छ because the room is clean, किनभने कोठा सफा छ, यसको मतलब उनीहरूले कोठा सफा गरेकै हुनुपर्छ। तपाईँ त्यहाँ स्योर हुनुहुन्छ क्या कोठा सफा किन भयो त? किनभने उनीहरूले सफा गरेकै हुनुपर्छ, त्यस कारणले गर्दाखेरि होइन। सो त्यस्तो अवस्थामा मस्ट हेभको युज गर्न सकियो। उनीहरूले भन्दाखेरि सब्जेक्ट के भयो त? दे, अनि मस्ट have राखिदिने है। प्र्याक्टिस चाहिँ गर्नु होला है, प्र्याक्टिस गर्नु भएन भने चाहिँ आउँदैन। अनि तपाईँले मलाई बनाएर पनि पठाउनु होला। They must have, अब सफा गर्नु के गरेका हुनुपर्छ नि? सफा, सफा गर्नुलाई के भन्छ? क्लिन। क्लिनको भर्ब थ्री के हो त? Clean. They must have clean, उनीहरूले सफा गरेकै हुनुपर्छ। के सफा गरेको हुनुपर्छ त? अब्जेक्ट, कोठा। कोठालाई के भन्छ त? The room, the room. So they must have clean the room, उनीहरूले कोठा सफा गरेकै हुनुपर्छ। अर्को हेर्नु, मैले हराएकै हुनुपर्छ। अब यहाँ के बुझ्ने भने तपाईँहरूले I can't find my keys, मैले मेरो चाबी भेटाइनँ। I can't find my pen, मैले मेरो पेनै भेटाइनँ। यसको मतलब मैले हराएकै हुनुपर्छ। काहीँ पनि छैन, ब्यागभित्र पनि छैन, निदर ब्याग अर न तपाईँको के त मेरो गोजीमा छ भनेपछि के हो त? मैले हराएकै हुनुपर्छ भन्दा के गर्ने त? सुरुमा सब्जेक्ट राख्ने, मैले भनेको आई, अनि मस्ट have राख्ने, I must have, अनि भर्ब थ्री। हराउनुलाई के भन्छ? लुज भन्छ। लुजको भर्ब थ्री के हो त? Lost. I must have lost, मैले हराएकै हुनुपर्छ। I must have lost. You must have lost, तिमीले हराएकै हुनुपर्छ। You might have lost, तिमीले हराएको हुन सक्छौ होइन, यसरी हुन्छ। So I must have lost, मैले हराएकै हुनुपर्छ। यसरी तपाईँहरूले मस्ट हेभको युज पनि यहाँ पनि यसरी गर्न सक्नुभयो। अर्को हेर्नुहोस्, तिमीले बस छुटाएकै हुनुपर्छ, because you are late again, तिमी त्यही अहिले पनि ढिलो भयो तिमी। यसको मतलब you must have missed the bus, तिमीले फेरि पनि बस चाहिँ के गर्दा छुटाएको हुनुपर्छ। तपाईँले चाहिँ स्योर हुनुहुन्छ क्या, किनभने ऊ ढिलो आयो नि त, ढिलो आएपछि तपाईँलाई के लाग्यो त? यसले पक्कै बस छुटाएकै हुनुपर्छ। यो मस्ट हेभको तपाईँले धेरैवटा सेन्टेन्स बनाउनु होला युज गरेर। सो तिमीले सब्जेक्ट के हो त? तिमीले भनेपछि यु, अनि मस्ट have राख्नुहोस्, you must have, you must have है, मस्ट। अब भर्ब थ्री के गरेको हुनुपर्छ? छुटाएको। छुटाउनुलाई के भन्छ? मिस। मिसको verb three missed. You must have missed, तिमीले छुटाएकै हुनुपर्छ। अब्जेक्ट के छुटाएको हुनुपर्छ त? The bus. So you must have missed the bus. तिमीले तपाईँहरूले यो चारवटा सेन्स एकदम सजिलो सजिलो दिएको छु मैले, अप्ठ्यारो दिएको छैन। पहिले तपाईँहरूले सजिलो गर्न सिक्नुहोस् अनि मात्र अप्ठ्यारो गर्न सिक्नुहोस्। कति बेला प्रयोग गर्दो रहेछौँ? कुनै पनि कुरामा चाहिँ हामी एकदमै स्योर हुँदा यस्तो भएकै हुनुपर्छ, त्यस्तो भएकै हुनुपर्छ भन्दा हामीले यो युज गर्दो रहेछौँ। उनले जितेकै हुनुपर्छ, उनीहरूले मलाई देखेकै हुनुपर्छ, मैले बिर्सेकै हुनुपर्छ, राम सुतेकै हुनुपर्छ, किनभने कल गर्दा उठाएन, बोलाउँदा पनि आएन होइन। त्यस कारणले गर्दा तपाईँले यो पछाडि लुक्ने कुरा त लुकिहाल्छ, आइहाल्छ। सो तपाईँले मस्ट हेभको युज यस्तो अवस्थामा गर्नुहुँदो रहेछ। एकचोटि सेन्टेन्स बनाउने कोसिस गर्नु होला, यो चारवटा वाक्यहरूलाई तपाईँले बनाउने कोसिस गर्नुहोस् होला कमेन्ट बक्समा। यदि अगाडिदेखिको कक्षा हेर्न छुटाउनु भएको छ भने मलाई म्यासेज गर्नु होला। जिरोबाट अनलाइन क्लास लिन चाहनुहुन्छ भने पनि हामी एकदमै राम्रोसँग जिरोबाट हिरोसम्म बनाउने इङ्ग्लिस क्लासहरू पढाइरहेको छौँ, तपाईँले जोइन पनि गर्न सक्नुहुन्छ। सो आजको क्लासमा हामीले मस्ट have सिक्यौँ, आशा सब बुझ्नुभयो होला है। अब भोलि हामी फेरि अर्को इन्ट्रेस्टिङ टपिक लिएर आउनेछौँ। त्यति बेरको सम्मको लागि आजको क्लासबाट म बिदा माग्न चाहन्छु। Thanks for watching everyone.